सम्मान्य सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीका कारण लाखौं नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। दशौं हजार नेपाली स्वदेश फर्किसकेका छन्, तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको एक वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ, उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच G2G सम्झौता गरेर तुरुन्तै कोरिया सरकारसँग वार्ता गरेर उनीहरूलाई।